तपाईँहरू चाहिँ हाम्रो संसारभरि स्वदेशमा मात्रै होइन विदेशमा पनि हामीलाई पुर्याइदिने माध्यम भएको हुनाले म अलिक कम बोल्न चाहन्छु, तर कहिलेकाहीँ विषयवस्तुमा प्रवेश गरिदिँदाखेरि फाइदै होला जस्तो लाग्यो। हामी दुईजना उपसभापति छौँ, अहिले मैले एउटा जिम्मेवारी लिइरहेको छु, एउटा स्वर्णिमजीले, अनि हामी दुवैजना एकै ठाउँमा गएर बोल्दै हुन्थ्यो, एकै ठाउँमा सँगसँगै हिँड्दै हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुँदो रहेछ जनताको, विशेष गरी मतदाताहरूको। तर त्यो चाहिँ काम बाँडफाँड गर्ने भनेरै दुईवटा उपसभापति भएको हुनाले त्यो एकदमै कम हुन्छ। म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम शुभेच्छुक साथीहरूलाई हामी सधैँ संवादमै हुन्छौँ, हामी सधैँ सरसल्लाह गरेरै काम गरिरहेका हुन्छौँ। सभापतिज्यूसँग हामी निरन्तर संवादमा हुन्छौँ, उहाँसँग सल्लाह सुझाव लिइराखेका हुन्छौँ, हाम्रा केन्द्रीय नेताहरूसँग हामी छलफल गरिराखेका हुन्छौँ। त्यस कारणले तर दुईवटा उपसभापति एकै ठाउँमा गएर सम्बोधन गर्ने कमै हुन्छ। यो राजनीतिक प्र्याक्टिस पनि त्यति राम्रो होइन, किनभने दुईवटा उपसभापतिले आफ्नो आफ्नो दुईवटा ठाउँमा गएर दुईवटा क्षेत्रमा गएर त्यसका प्रस्तुति दिनुपर्ने भएर म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम मतदाता साथीहरू, शुभचिन्तक साथीहरू, जति पनि रास्वपासँग आस्था राख्ने साथीहरू छन्, हामी सबैभन्दा पहिला यो अहिले भर्खर निर्माण हुँदै गरेको दल भएको कारणले हामी यति बेला नै मनमुटाव हुने हो भनेदेखि त हामीले निर्माणै गर्न सक्दैनौँ भने हामी दुवैजनालाई साँच्चै राम्रोसँग थाहा छ। हामी त्यसमा विवेकपूर्ण तरिकाबाट, आवेगमा होइन विवेकमा काम गरिरहेका छौँ। म यति चाहिँ साथीहरूलाई भन्न चाहन्छु। र सायद अहिले हामी दुवैजना तल नआए पनि प्रवक्ताज्यूले मजासँग भन्न सक्नुहुन्थ्यो। फेरि यो संयोगै कम मिल्ने हामीलाई, हामी दुवैजना काममा व्यस्त हुन्छौँ, त्यो भएपछि दुवैजनासँगै एकछिन गइहालौँ न त, त्यसपछि विज्ञप्तिमा जाने कुरा गइहाल्छ। हामी संवादमै छौँ। मैले माथि पनि भनेको थिएँ, हामीले 18 घन्टा निरन्तर उपसभापतिज्यू र मैले सुनिरहेका छौँ साथीहरूको बहस। हामीले 18 घन्टादेखि साथीहरूको कुरा सुनेका छौँ र अब त्यसलाई हामी क्लोजिङ गर्ने तयारीमा छौँ। करिब 1-1.5 घन्टामा अरू सकिएला बैठक आजको। र म यहाँहरूलाई जोड्न खोजेको चाहिँ यो निर्माणको क्रममा भएको हुनाले हाम्रो बैठकहरू लामो हुँदाखेरि सायद साथीभाइलाई, मिडियाका साथीभाइलाई पनि लाग्ला रास्वपाको बैठक किन यति लामो भएको छ, के भइरहेको छ त्यहाँ माथि भन्ने लाग्न सक्छ। तर म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी अहिले निर्माणको क्रममा भएको हुनाले हामीले यो गएको आर्थिक वर्षमा 14वटा केन्द्रीय समितिको बैठक बसेछौँ। मैले तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। यो भनेको चाहिँ निर्माणको क्रममा हामी जति धेरै काम गर्न सक्यौँ, जति धेरै मन्थन गर्न सक्यौँ, जति धेरै कुराहरू माझ्न सक्यौँ, त्यति धेरै त्यति राम्रो यो संरचना बन्छ, यो पार्टी बन्छ। हामीले लामो समयदेखि राजनीति गरेर आएको यो देशको विभिन्न पार्टीहरूबाट आशा हाम्रो पुरा भएन, हामीले गरेको अपेक्षा पुरा भएन, त्यस कारणले नयाँ केही दिनुपर्छ भनेर आएको हुनाले हामी चाहिँ काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामी पनि भाषणबाजीमा नै हरायौँ, अल्मल्यौँ भनेदेखि जनताले हामीसँग अपेक्षा गरेको कुरा हामीले पनि दिन सक्दैनौँ र एक दिन हामी पनि पुराना हुन्छौँ। हामी 3.5 वर्ष भइसकेका छौँ। त्यस कारणले यसलाई हामी जति सक्दो छोटो समयमा अत्यन्तै यो जनताले चाहेको विकास, जनताले चाहेको सुशासन, जनताले नचाहेको यो भ्रष्टाचारको अन्त्य होस् भन्ने, भ्रष्टाचार नहोस् भनेर जनताले जुन चाहिराख्नु भएको छ, यसको अन्त्य गर्नको लागि चाहिँ हामीले आन्तरिक गृह कार्य चाहिँ एकदमै धेरै गर्नुपर्ने। त्यस कारणले चाहिँ हामी आन्तरिक गृह कार्यमा अलिक बढी हुनुपर्ने। अनि बैठकमा नै हामीले चाहिँ आज 5 जना मात्रै बोल्ने भनेर अन्य राजनीतिक दलहरूले जस्तो हामीले भन्न सक्दैनौँ। अहिले हामी चाहिँ सबै साथीहरूलाई बोल्न दिने, सबै साथीहरूको आफ्ना विचारहरू राख्न दिने, अनि उहाँहरूको कुरा सुनेर त्यसलाई चाहिँ हामीले अब शीर्ष नेतृत्वले रणनीति बनाउने कुरामा चाहिँ कसरी हामीले कार्यदिशा बनाउँदाखेरि उहाँहरूको त्यो बहसलाई कसरी समेट्ने। अहिले चाहिँ सङ्घीयतामा देश गएको छ, यसलाई चाहिँ हाम्रो 3 तहको सङ्घीयताको विषयमा, यो संरचनाको विषयमा त्यहाँ बहसहरू सुन्नुपर्ने छ, सुनाउनु पर्ने छ, त्यसमा रणनीति बनाउनु पर्ने छ। प्रदेश सभा खारेज भनेर हामीले नै प्रदेशको संरचनाको बहस गरिरहेका छौँ। शासकीय स्वरूपमा हाम्रो चाहिँ स्पष्ट खाका लिएर हामीले आगामी निर्वाचनमा जानुपर्ने छ। त्यस कारणले हाम्रा बैठकहरू चाहिँ अलि लामो पनि हुन्छ। म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। अहिले हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभयो, तपाईँहरूले धेरै कुरिरहेको देख्छु। हामी सायद धेरै जसो हामी प्रवक्ताज्यू, हामीहरू अगाडि बस्ने साथीहरू एकदमै आन्तरिक कानै खुसी गरिरहन्छौँ। मिडियाका साथीहरूलाई धेरै कुराउनु पऱ्यो, गाह्रो भयो होला, के गर्ने होला, लु न कसो गर्ने हामी भनिरहेको हुन्छ। हामीलाई तपाईँहरूप्रति पनि चिन्ता, किन तपाईँहरूको आफ्नो समय, आफ्नो परिवार, आफ्नो चाहिँ जुन जिम्मेवारीहरू तपाईँहरूको पनि छ। त्यस कारणले अझ हामी त प्रवक्ताहरू हामी सल्लाह गरिरहेका हुन्छौँ, ठ्याक्कै यति टाइम भनेर बोलाउँ, त्यो टाइममा चाहिँ बरु गएर बोलिदिउँ, विज्ञप्ति पछाडि गइहाल्छ भनेर हामी त्यो पनि प्र्याक्टिस गर्न कोसिस गरिरहेका छौँ। त्यस कारणले म तपाईँहरूको माध्यमबाट हामी अत्यन्तै एउटा नयाँ केही लिएर आउनुपर्छ, नयाँ केही दिनुपर्छ भनेर स्थापित भएको दल र पक्कै पनि हामीसँग विभिन्न क्षेत्रका साथीहरू जोडिनु भएको छ। त्यस कारणले अन्य राजनीतिक दलहरू स्कुलदेखि, कलेजदेखि, तपाईँको विभिन्न जनवर्गीय सङ्गठनदेखि, भातृ सङ्गठनहरूबाट काम गर्दै खारिँदै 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 आएर त्यहाँ चाहिँ एउटा डिक्टेटरसिप एकदम माथिबाट चाहिँ लादेपछि त्योभन्दा बढी बोल्न नपाउने, त्योभन्दा बढी टाइम दिन नपाउने यस्तो हुनसक्छ। तर हामी कहाँ त्यस्तो छैन। हामी खुला बहस गर्छौँ, लामो हुनसक्छ, एक दिन नपुगेर हामी हिजो सिद्ध्याउने तयारीमा थियौँ, प्लान हाम्रो सिद्धिन्छ भन्ने नै थियो, तर अब जाँदा जाँदै सकिएन, नसकेपछि आज पनि यति बेर भएको छ। त्यही भएर हामी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जनताकै हितका लागि मैले उपसभाज्यूले भनेको कुरालाई नदोहोऱ्याइकन उहाँले भनि नै हाल्नु सबै कुराहरू। त्यसमा चाहिँ हामी नागरिकको हित कसरी हुन्छ, अब हामी महाधिवेशन हामीले एउटा मिति तय गरिसकेका थियौँ। अब त्यो महाधिवेशन के गर्ने त्यसको बहस हाम्रो चलिरहेको छ। निर्वाचन तोकेको छ सरकारले, समयमा निर्वाचन हुन्छ भन्ने हाम्रो अपेक्षा हो, किनभने सरकार त्यसकै म्यान्डेटमा बनेको छ। त्यस कारणले यस्ता बहसहरू भएर अलिकति समयहरू लागेको हो र हामी त्यही वातावरणमा काम गरिरहेका छौँ। अब केही बेर पछाडि सकिन्छ र मलाई लाग्छ अब यहाँहरूलाई बस्न चाहने साथीहरूलाई त म स्वागत गर्न सकिहाल्छौँ हामी, तर गाह्रो भए पनि विज्ञप्ति आउने भए भएर सायद बाँकी केही प्रश्नहरू भयो भने अन्य साथीहरू विशेष गरी प्रवक्ताज्यू लगायतले
कार्यकारी सभापतिज्यू भएको बेला केही सोधिहाल्नु कि भन्ने लाग्यो, सोधौँ न।
र मलाई नै सोध्ने हुन्छ।
अहिले पार्टीको मुख्य जिम्मेवारी त तपाईँ नै हुनुहुन्छ, यसले लिड गर्ने त तपाईँ नै हुनुहुन्छ। सुमना श्रेष्ठले छोड्नुपर्ने पार्टीमा किन आयो त्यो अवस्था? के आफूमा के एनालाइसिसहरू गर्नुभएको छ?
म मेरो पूर्व हामीसँगै काम गरेको साथीलाई उहाँलाई कुनै असहज नहुने गरी म एउटा दुईवटा कुरा यहाँहरूलाई भनौँ। हामी जीवनमा लामो सङ्घर्ष गरेका हुन्छौँ सबै साथीहरूले र त्यो सङ्घर्षको क्रममा धेरै साथीहरूसँग भेटघाट हुने र छुट्ने यो क्रम यो व्यक्तिगत जीवनमा पनि हुन्छ। यो राजनीतिक दल आफैमा एउटा ठुलो एउटा चाहिँ विचार बोकेर आएको, उद्देश्य बोकेर आएको, एउटा लामो यात्रामा हिँडेको एउटा यो पार्टी हो। यसमा तपाईँले रबिना घिमिरे भन्ने हाम्रो केन्द्रीय सदस्यको नाम सायद तपाईँहरूले यहाँ उपस्थित हुनुभएको कसैले पनि सुन्नु भएको छैन होला भने यदि उहाँले छोड्नुभयो भने तपाईँले मलाई यो प्रश्न गर्नुहुन्न थियो होला। आज सुमना श्रेष्ठजीले छोड्नु भएर आज यो प्रश्न गर्नुभयो। त्यस कारणले सुमना श्रेष्ठजीले उहाँको आफ्नो क्षमता थियो, उहाँले एउटा यो प्लेटफर्ममा आउनुभयो र यो प्लेटफर्मलाई सदुपयोग गर्नुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो र उहाँ सुमना श्रेष्ठ अझ एउटा चाहिँ समाजले चिन्ने, तपाईँहरूले प्रश्न गर्न सक्ने ठाउँमा सुमना श्रेष्ठ पुग्नुभयो। त्यसको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म, उहाँको क्षमता अनि तपाईँहरू जस्तो साथीहरूको साथ, जनताको साथ सबैको कारणले आज सुमना श्रेष्ठको बारेमा तपाईँलाई चासो भयो। तर सुमना श्रेष्ठजीले अहिले पनि के भनिराख्नु भएको छ भने मैले एजेन्डा छोडेको छैन है, म देश बनाउन आएको, देशमा केही गर्न सक्छु कि भनेर आएको, त्यस कारणले म जहाँ गए पनि यो देश निर्माणको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्यका लागि म काम गर्छु भनेर उहाँ चाहिँ आफ्नो कुनै अर्को बाटो लिनुभएको छ भने यसमा मैले उहाँले किन छोड्ने वातावरण बन्यो भन्ने विषय चाहिँ म चाहिँ यसलाई गौण रूपमा लिन्छु। म भोलि पनि तपाईँहरूलाई भन्छु यस्ता प्रश्नहरू भोलि पनि जन्मेलान्। त्यस कारणले कोही पनि साथीहरू, हामीले साथीहरू नछुटौँ, सँगै जाउँ, लामो यात्रा सँगै गरौँ भन्ने चाहिँ हाम्रो अत्यन्तै ठुलो त्यो इच्छा हुन्छ, चाहना पनि हुन्छ, तर त्यो सधैँ त्यो सम्भव नहुन सक्छ। त्यस कारणले कुनै पनि पार्टीको आन्तरिक रूपमा उहाँले के भनेर हिँड्नुभयो, कसो भनेर हिँड्नुभयो, के भनिराख्नु भएको छ, त्यो प्रश्न चाहिँ हजुरहरूले उहाँसँग सोध्नु पर्यो। तर एज अ कार्यवाहक सभापतिको हैसियतले, एज अ नेतृत्वमा बसेको हैसियतले सुमना श्रेष्ठजी र हाम्रो सम्बन्ध अत्यन्तै प्रगाढ आज पनि र पार्टीगत रूपमा पनि हाम्रो कुनै चाहिँ समस्या थिएन, छैन। तर उहाँले आफूले चाहिँ म यो बाटो हिँड्दाखेरि ठिक लाग्छ भनेर त्यो सार्वभौमिक भन्ने कुरा जुन तपाईँको हामीले सबैको आफ्नो चाहिँ अधिकारको कुरा पनि भएको कारणले उहाँले जानुभएको कारणमा त्यसरी जानुभएको हुनाले पार्टीभित्र कुनै पनि मन मुटाव समस्या यो त्यो केही होइन, यो यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। तर कोही पनि साथीले म फरक बाटोबाट हिँड्छु है, गन्तव्य त्यही भए पनि म फरक बाटोबाट पुग्छु, कोही चाहिँ हेलिकप्टर चढेर पोखरा जानु होला, कोही प्लेन चढेर जानु होला, कोही बस चढेर जानु होला, कोही चाहिँ माउन्टेन बाइकबाट जानु होला, तर पोखरा पुग्ने इच्छा अथवा उहाँको लक्ष्य एउटै छ भने त्यसमा मेरो केही गुनासो छैन। मेरो उहाँहरूलाई शुभकामना छ।
जसरी यो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यो पुराना राजनीतिक दलका र तिनका प्रवृत्ति विरुद्ध थियो, तर 25 गतेपछि जसरी रास्वपामाथि प्रश्न खनिन थाल्यो त्यो एकदमै अचम्म लाग्दो प्रश्न, जनताले आशा नगरेको प्रश्नहरू रास्वपामाथि खनिए। पार्टीभित्रैबाट पनि एउटा विचारमा एकीकृत हुन नसकेको जस्तो देखियो रास्वपा। पार्टीका नेताहरूले जुन अहिले जुन संसद विघटन र संविधानका विषयमा दिएको अभिव्यक्तिले पनि यसका विषयमा चाहिँ पार्टी चाहिँ यो महत्त्वपूर्ण विषयमा विचारमा चाहिँ एकीकृत नभएको जस्तो देखियो। यस्तो अवस्था यो नयाँ विकल्प दिन आएको पार्टीमा चाहिँ किन देखिएको होला?
अब उहाँहरू दुईजना नभए भए चाहिँ म उहाँहरू दुईजनासँग इङ्गित भएको प्रश्नको उत्तर म दिन्थेँ। उहाँहरू दुवैजना भए भएर त्यो प्रश्नको उत्तर मैले पनि दिनु पाए हुन्थ्यो भने उहाँहरू दुईजना लागिरहेको हुनसक्छ। त्यस कारणले म उहाँहरूलाई नै त्यो प्रश्नको उत्तर दिन अनुरोध गर्छु। तर तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य, राष्ट्रिय स्वतन्त्र पार्टीको रोडम्याप एकदमै स्पष्ट छ, एकाकार छ। हामी एकाकार भएर अगाडि बढिरहेका छौँ, यसमा दुई मत छैन। तर फेरि अघि अर्को एकजना हाम्रो केन्द्रीय सदस्यको विषयमा मैले उत्तर दिएको जस्तै हरेक व्यक्तिका आफ्ना विचारहरू पनि हुन्छन्। त्यस कारणले आफ्ना विचारहरूलाई चाहिँ बोल्नै नपाउने त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई लाग्दैन 10-20 वर्ष हुन्छ जस्तो लाग्दैन। त्यस पछाडिको नेतृत्वले त्यसो गरे पनि म भन्न सक्दिनँ। तर 10-20 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै नै लोकतान्त्रिक पार्टी, साँच्चै नै तपाईँको गणतन्त्र भएको देशमा र साँच्चै नै वाक स्वतन्त्रता भएको देशमा चाहिँ बनेको पार्टी र यो संविधानमा टेकेर यो संविधानलाई शिरोधार गरेर बनेको पार्टी हुनाले हामी त्यसमा एकदमै कटिबद्ध भएर लाग्छौँ। र तपाईँ दुईजना इङ्गित प्रश्नको उत्तर चाहिँ उहीँबाट दिनुहुनेछ।
पार्टीको धारणा यो संसद विघटनलाई लिएर के छ?
हामीले हाम्रा विज्ञप्तिमा अत्यन्तै स्पष्टसँग चाहिँ 20 गतेदेखि हामी निरन्तर 30 गतेसम्म विभिन्न विज्ञप्ति निकालेका छौँ। मैले यहाँहरूलाई त्यतातिर इङ्गित गर्न चाहेँ।
जस्तो कि एउटा प्रश्न
केही हजुर,
सुमना श्रेष्ठज्यूको राजीनामा स्वीकृत भएको छ छैन, अनि उहाँलाई पार्टीमा फर्काउनको लागि पार्टीले कुनै कार्यदलहरू गठन गरेर अथवा संवादहरू के गर्छ गर्दैन के छन्?
उहाँको राजीनामा चाहिँ विधिवत रूपमा लिखितम आधिकारिक राजीनामा प्राप्त भएको छैन, तर उहाँले हाम्रो चाहिँ एउटा आधिकारिक ग्रुप हुन्छ हाम्रो पार्टीको केन्द्रीय समितिको, त्यो ग्रुपमा स्पष्टसँग उहाँले आफ्नो चाहिँ पार्टी छोडेको स्पष्ट रूपमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई मानेर स्वीकृत गरेको छु र त्यसलाई हिजो केन्द्रीय समितिको बैठकबाट अनुमोदन पनि भइसकेको छ। र अब उहाँलाई फिर्ता गर्नलाई कार्यदलै बन्छ कि बन्दैन भन्ने कुरा उहाँलाई सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्नको लागि हाम्रो ढोका खुल्ला छ। हस्, हामी निस्कन। हस्, धन्यवाद।
हस्, thank you.